किन ल मैले छोडेन। यस्तो त उछाल्दै यो आइया बाउ। ओए झन्डै मरिसक्यो हामी तिनजना। मरे मान्छे हामी बच्यो। पारी वन हरियो सल्लाहगारीले कति राम्रो सुहाएको कालो चस्माले।
बाटो ओइ लामो। मेरो चाहिँ अन्डाको ठोके है।
मैले धेरै दुःख गरेको छु।
बाले धेरै दुःख गर्नुभएको थियो।
यो भैरव थानको हो। यो भैरव थानमा नि मैले चाहिँ पिपल लगाएको छु।
भैरव थान। ए, बाले धेरै ठाउँमा गर्नु।
अहिले त यो ठुलो भइसक्यो। आफैले पानी बोकी बोकी, झोलामा पानी बोकी बोकी हुर्का।
अरू त काट्ने मात्र।
अन्त अब काट्ने हो, अरू काट्ने हो, चोर्ने, लुट्ने, पिट्ने, त्यही हो, ठग्ने।
अरू काट्ने रोप्ने जाने होइन, रोप्दा कति दुःख हुन्छ भने थाहा छैन उनीहरूलाई।
हो, कुराहरू त्यहाँ भन्ने टिभीमा आउँछ भन्थ्यो, खोइ टिभीमा आएको सुन्दिनँ। आउँछ भन्थ्यो, खोइ आछ, आछ, आएको छैन।
अब हाम्रो अब हामीले भिडियो बनाएको छ।
अब आउँछ, हाम्रो आउँछ।
आउँछ।
अब युट्युबमा यो सब अहिले बोलेको सब आउँछ अब।
सब आउँछ।
सबै आउँछ।
भगवान्ले रक्षा गरोस्, क्षमा गरोस्, सुख शान्ति रहिरहोस्, आँटेका कुराहरू सम्पूर्ण होस्।
टिभीमा। अब यो आज भिडियो गऱ्यो, अब बेलुकातिर आउँछ बा।
आउँछ?
अँ, आउँछ।
अहिले बोले?
अँ।
आउँछ, सबै आउँछ।
अहिले बोले सब आउँछ।
हो। शान्ति रहिरहोस्।
ल।
आँटेको कुरो सम्पूर्ण होस् है।
ल, बा, अहिले।
पुगोस्, बिहाबारी चाँडै होस्, इमान्दारी केटी परोस्, सुख शान्ति होस्।
बाले रोप्नु भएको पिपल बोट चाहिँ यही हो है। त्यो बाले गरेर नै बनाएर रहेछ कि यो नाम चिनिएको रहेछ। बाले गरेर नि यो गुप्तेश्वर भन्ने ठाउँको नाम चिनिएको रहेछ। भित्र कस्तो डर लाग्दो छ त है, केही देख्दैन त। ओ, यहाँनिर के सेप चाहिँ रहेछ कि यसमा? यस्तो यहाँ।
रक्षा गरौँ।
यो चाहिँ गुफाभित्र है, ढुङ्गा ढुङ्गामा के के को आकार छ है। ओ, ढुङ्गामै खतरा आकार बने। हाम्रो राष्ट्रिय गाई क्या दामी देखायो यार। के छ?
हेलो।
अब यता। ऊ आमा कति क्युट। ओहो, बाछो।
तारो प्यारो हाम्रो मातृभूमि नेपाल, बाउ जाति भाषा धर्म संस्कृति सब विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Hello guys, welcome to my new vlog. आज सो सबैजना सन्चै आरामै हुन्छ र बिहान बिहानको मौसममा मैले भ्लग आज दामी दामी बनाउँदैछु। गुड मर्निङ सबैलाई होइन। आज चाहिँ बिहान बिहान हामी टक्क नुहाइधुवाइ गरेर चट्ट लुगा सुगा लाएर यहाँ छ अब केटा टक्क नुहाउन।
अब रेडी भएर अब हामी जानुपर्ने हुन्छ।
नुहाउन लागेन टक्क अब नुहाइधुवाइ गरेर चट्ट हामी अब उता जानुपर्ने हुन्छ साइकल राइड हान्न। आज यस्तो बवाल हुन्छ, हेर्नु होला, बवाल बवाल भिडियो आउँछ, तपाईँहरूले माया गरिदिनु गाइस है। फाइनली हामी साइकल पसल आइपुग्यो। हामीले अब यी साइकल निकालेर अब राइड जानु लाग्यो हामी तिनजना है, टक्क लाएर अब हामी राइड जानु पर्ने हुन्छ। बवाल बवाल इन्ट्रेस्टिङ भिडियो आउँछ अब हाम्रो होइन। साइकल निकाल है, राम्ररी जतन गरेर चल। तिनवटा साइकल है, यो एउटा, यो दुईवटा, यो तिनवटा। मलाई छोडेर जानु लाग्यो क्या? भएन त्यो अहिले गियर मिलाउने अरे। साइकल चाहिँ दामी छ ल। अब माथि पुरै राउन्ड हान्दै, राउन्ड हानेर घुम्न जानुपर्ने यस्तो बवाल बवाल आउँछ। तोर माया सपोर्ट गरिदिनु गाइस नि। साइकल पसल चाहिँ यहाँ एमाले चोकनिर, त्यहाँको एमाले चोकनिरै छ। अब भिडियो अब हाम्रो बवाल हुन्छ, सो एकछिनपछि देखाउँछु गाइस।
हामी चाहिँ यहाँ साइकल पसलमा आएर नि अब साइकल हेरेर चाहिँ अब यहाँ फर्म सर्म यसो भरिरहेको हामीले लाने बेला त फर्महरू भर्नुपर्छ नि त। भाइले चाहिँ यहाँ टक्कै यहाँ साइकल मिलाइरहेको है। ल हेलो भनिदियो भाइ भ्लगमा। ल भाइले नै अब सब्सक्राइब गर्ने है। अब भ्लग आउँछ टक्कै यसो हेर।
फाइनली साइकल नि चलाएँ, साइकल नि आइपुग्यो। केटाहरू त उतै गइछ, स्ट्यान्डै भएन क्या यहाँ यो अड्डा। यो ल्यान्ड्याङ ल्यान्ड्याङ हुन्छ है स्ट्यान्ड नभएपछि केटाहरू राइड हानेर।
यो त्यहाँ पसलमै रहन्छ स्ट्यान्ड हेरेको ल छैन भाइ भन्ने। अब यो बनाउने लास्टै गाह्रो हुन्छ यस्तोमा होइन। अब एक हातले मोबाइल समाउने कि अब यो साइकल समाउने हुन्छ क्या, तनाव भइदिन्छ। अब यहाँबाट नि उकाली हेर्नुहुन्थ्यो, बाटै त्यस्तो छ। अब ओइ कस्तो यो साइकल यस्तै हुन्छ यो बाटो बाटोमा होइन। अब यस्तो उकालो चाहिँ अब खासमा त मेन साइकल चढ्न पर्ने हो, नचढ्ने रहेछ यहाँरी। हिँड बाबु हिँड, तेरो ल मल छोड्यो न यस्तो त उछाल्दै यो आइया बाबु आत्ता त न कहाँ हाने त चस्मै बङ्गाइदिएर
उताडै। ल सो हामी रेडी भइसक्यो, रबिनले चलाउँदै है। यहाँ गोबु त्यो नै पाएन कि क्यामेरा अटाउने, टक्क यत्तिकै जानुपर्ने हो। यसको तर राम्रो रहेछ सस्पेन्सर। ल केटा राम्रो है, चाँडै पुग्न पर्थ्यो। हामी बिहान आउन सोध्थ्यो तर यहाँ 7 बजीतिर मात्रै खुलिने रहेछ क्या। चाँडै चाँडै गरेर बोलायो क्या फोन गरेर, नत्र अहिलेसम्म नि खोल्थ्यो नि त्यो पसल। टाढो कहाँ पुग्यो त्यो भाइ? पसिनै फैलाइलाई भइसक्यो यार यति आउँदा यार। अटाउने मिल्ने भए उइली सुइली हान्नुहुन्थ्यो, त्यो भने गाह्रो हो यार। एउटा हातले चलाउन परेर ट्र्याक्टरमा जोतिलास। खोया एउटा हातको भ्लग है यो चाहिँ। ओ अलि बिस्तारै हिँड्न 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 अगाडि हिँड्न हिँड्न, एउटै लेभलमा हिँड्न अगाडि। रबिन राइडर है यो। अगाडि हिँड्न, अगाडि अगाडि हिँड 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 हिँड्न, एउटै लेभलमा नरोकिकन मजै आउँदैन नि। यिनीहरूको सस्पेन्सन राम्रो होइन क्या, मेरो यसको चाहिँ राम्रो जिटिएको, तिनटै जिटिए फेरि ऊ राइडरले फेरि कस्तो कट चलाइरहेको थियो, पसिना मात्रै फैलाइलाई भइसक्यो, डराउनु परिरहेको सबैजना। उकालै नउक्लिने रहेछ यो साइकल,
म त फ्यालाइलाई भइसकेँ।
पसिना यस्तो घाममा क्या फेरि तिनजना यस्तो भइरहेको, डराउँदै हिँड्नु परिरहेको, स्या स्या भइसक्यो तिनजना।
बाहिर भएर पुग्छ पुग्छ ल ठिक छ। डोराएर त हो हुन त। ओइ नडोराइ हिँड त, कि नाम लाएर बोकेर हिँड कि पाइडल चलाएर हिँड, होइन त्यहाँरी कहाँ हो यिनीहरू पारै छुट्टै छ क्या, तिमीहरूभन्दा मै छिटो हिँड्छु अरे। ओइ कस्तो लड्दिर
यो चाहिँ यहाँ यस्तै लड्यो है, साइकलै झार्किहाल्ने। उठ उठ भने कसरी पल्टायो।
उग्ल्यो उकालै छिटो। अब यहाँ चौतारामा एकछिन बस्नु पर्ने हुन्छ, लास्टै गर्मी भयो। ओइ भाइ ओइ भाइ, आमा
लडेर यहाँ घाउ भइसक्यो।
यसको ढाडदेखि नै पसिना, यसले लास्टै है मलाई। एकछिन हामी बस्छु अहिले, पछि देखाउँछ हाम्रो सो बवाल बवाल भिडियो गाइस। एक राउन्ड त हान्नै पर्यो। अब हामी माथि डाँडामा जानुपर्छ।
त्यहाँ त्यो दुई तिन डाँडा माथि जानुपर्छ।
त्यहाँ पुग्दा त्यो छालै खुइलिन्छ होला।
यहाँबाट त पुरै उकालो होइन,
छालै खुइलिन्छ यो उकालो पुरै।
यो त नर्मल हो क्या, रोडको अझै कच्चीको उकालो आउनै छ क्या,
अब बिस्तारै जाने आनन्दले, रात रात के अरे दिनभरि छ।
तर जिउ नि बन्छ यार खतरा,
ए फिलाको यो नि क्या पिस पिस भइसक्यो है भाइ, तेरो देखा त अनुहार। ए ओहो मर्दारको
पुरै रातो भइसक्यो यसको त।
हेर्नु यहाँ खुट्टा।
तलाई।
यहाँ सिक्स प्याक निस्किन लागिसक्यो पुरै उकालोमा राइट हानेर क्या।
ल अहिले माथि गएर देखाउँछु, बाई बाई। अहिले फाइनल यहाँसम्म आइपुग्यो डाँडा। ल ला मोबाइलै झर्दिरहेको क्या अब। I I मासला के यहाँ रहेछ। ल यार पैसा नि झरेछ यार, मोबाइल र पैसै झर्दिरहेको रहेछ, मोबाइल र पैसै झर्दिरहेको क्या। क्या थियो ट्याक्क साइकल राखेर चला।
तिनजना यहाँ थकित अवस्थामा बसिरहेको पर्दी तलाइमा, घाम एकदमै चर्यो क्या। अब यहाँ एकछिन हावा खाऊँ भनेर बसेको,
घाम हेर्नु न घाम, हे यस्तो बत्ती बल्ला जस्तो घाम, त्यही उकालो त्यही माथि उहाँ का आमामामा उहाँ
तल यो किन घाम चर्को लाग्यो थाहै पाएन ओइ।
घाम चर्को त
हिजो राति पानी परेको थियो नि त, त्यही भएर चर्को लाग्यो क्या।
हिजो रातभरि पानी पऱ्यो, त्यही भएर घाम यस्तो छ। आमामामामा मोर त यस्तो घाम चर्कोमा यस्तो 12 मासै घाम भन्छ नि त्यस्तै ला। सिधा आइज इसु भाइ, ए यहाँबाट आउँदैछ है यो। ल यो राइडर भइसकेछ पर्फेक्ट। हे ढाड
पसिनाले छालेलाई भइसक्यो यस्तो चर्को घाममा चलाउन परेको।
कति कुदा है, एकछिन बस आनन्दले। आमा आँखै पिरो भयो यार मेरो त।
अहिले शीतलमा गएर बस्छु म अब एकछिन। खै मर्दो हुने रहेछ यार यो, त्यही माथि यो गेयरवाला गेयर नि नजाने रहेछ, मुनि बिग्रा रहेछ यो गेयर, नउक्लिने खालि साइकल रहेछ यो।
त्यो घाम चर्कोमा यो झन् हिँड्नै नसके भाइजन।
डोडाएर ल्याउनु पर्यो, बरु हिँडेर आए ठिक हुन्छ क्या।
आमामामा बल्लले हावा आयो, नत्र मोर त त्यस्तो घाममा। ओइ पानी गएको छ पानी। अब माथि गएर देखाउँछु, माथि डाँडा पुग्नुपर्छ हामी।
सो हामीले चाहिँ आउँदा आउँदा बाटोमा अमूल्य चिज चाहिँ भेटाइसक्यो है।
ए भगवान्,
के भने त्यो अमूल्य चिज पानी, चिसो पानी है।
ए भगवान्, झन् त्यहाँ मरिसक्यो हामी तिनजना, मर्या मान्छे हामी बच्यो, के अरे बच्यो। अनि यो पानीले बच्यो हामी, यस्तो चिसो पानी, नत्र यो पानी नभए मर्ने। हेत्तेरिका यस्तो गाह्रो हुने पसिनाले हात्तेभरि आमामा पसिना।
अब पुरै नुहाएर जाने हो क्या यहाँबाट,
हेत्तेरिका अहिले त नुहाइरहेको है, नुहाउन हुन्न यस्तो पानी पऱ्यो तातो घाममा पुरा त्यो हुन्छ टाउको नै तातिन्छ, म फुट्छ।
मर्छ भने यत्तिकै गरम
यो पानी नभए हामी त मरिसक्यो। अरू जस्तो भए यो बाटो त फर्केर जान्थेन कसम भने, मा कसम भने फर्केर जान्थेन, आउँदै आउँथेन होला क्या यतिसम्म यस्तो बाटोमा।
पानी छ भाइ, दुईटा थप दुईटा।
कसम ल कसम ग्यारेन्टी दिन्छु क्या म आमा।
ओइ मा
उहाँ धादिङबाट हामी चाहिँ राइट हान्दै होइन, पुरै राउन्ड हानेर आइसक्यो होइन। अब हामी यहाँ 1.5 घन्टा अब भैरवी भैरवी जान्छ हामी, भैरवीबाट गुप्तेश्वर।
1.5 घन्टा उक्लियो क्या उकालो नन स्टप हान्नु।
मान्छे बाइकमा त गाह्रो मान्छ होइन, झन् साइकल क्या साइकल।
बाइक नउक्लिने ठाउँमा हामीले साइकल ल्याइरहेको छु क्या, त्यस्तै स्टल गरेर।
ल पानी भऱ्यो दुइटा बोतलमा सट्ट भऱ्यो बाहिर राम्ररी।
पानी चाहिँ जे होस् यहाँ चाहिँ चिसै आउने रहेछ।
पानी पेलेन भने सिद्धो क्या, पानी पेलेन भने सिद्धो, केही खाएन बिहानदेखि। अब माथि गएर हामी खाजासाजा खानुपर्ने हुन्छ, माथि जानु पर्ने त
यहाँ अरू मान्छे आयो भने चाहिँ यहाँबाट फर्किन्थ्यो होला, तर हामी चाहिँ हार खाँदिनँ, जसरी भए पनि लान्छ, डोडाएर भए नि काँधमा बोकेर भए नि लान्छ क्या साइकल यहाँ माथिसम्म।
सिद्धिन्थ्यो जाने हो। अहिले त्यहाँ माथिको भैरवी भ्यू नि देख्छ सबै, भैरवीको कवाडा। हेलो ठिक छ नि?
आयो भन्दै
अच्छा अच्छा
तानेर लग्दैन माथि तान्यो
ल ठिक छ। पुरै कबाडी ल्याएका माथि भैरवीबाट। अहिले माथि गएर तपाईँहरूलाई यस्तो बवाल बवाल देखाउँछु, माथि गएर सबै हेर्नु होला है।
हाँस्दै गइरह।
ल गाइस माथि गएर है पिच कटेर हामी बल्ल अब अफरोड आइपुग्यो।
सल्लाहघारी आइपुग्यो बल्ल तल्ल। अब यहाँबाट
ए बाटो यस्तो हो, यहाँ हेर्नु न सल्लाहघारी।
अब चाहिँ पुरै अफरोड हो हाम्रो चाहिँ, अब अफरोड राइड हुन्छ यहाँबाट माथिसम्म।
हामी चाहिँ ट्याक्कै यहाँ बोर्डरमा आइपुग्यो,
अब गुप्तेश्वर जाने बोर्डर
ट्याक्कै बोर्डरमा आइपुग्यो। धादिङ बेसीबाट अब तारु खर्क 10 किलोमिटर 1 किलोमिटर
कति किलोमिटर? ल अब हामी यहाँ एकछिन सल्लाहघारीको हावा खाएर जानुपर्ने हुन्छ आनन्दले। यहाँ यस्तो दुःख पाखा, अब आउँदाखेरि चाहिँ फेरि इन्ट्रेस्टिङ हुन्छ है खतरा।
सल्लाहघारी। हेर्नु नि दामी भ्यू छ यहाँ, सल्लाहघारीको हावा सर्र आउँछ। ए हामी त उहाँ सात डाँडा पारीबाट कटेर आएको, यस्तो गाह्रो हुने आमामा पसिना दिनु
यो फेरि खुट्टाहरू लग्ला नि धेरै राम्रो
के हुँदैन यसो मान्छेले हेर्छ।
घाँटी तान्दैन।
अब माथि टक्क गएपछि देखाउँछ हामी। भाइ पनि हलेस तलेस भए बैरल कुखुरा गले जस्तो। ओए बाबु ओए के भयो?
सबजना बरल कुखुरा जस्तो भयो। अब माथि गएर लोकल कुखुराको झोल हालेर खाने, अनि लोकलको पावर आउँछ नि त्यहाँबाट चलाउने है।
माथि गएर बिहानदेखि केही पनि खाएन, पेटमा मुसा दौडेर कच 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 भए।
अब माथि गएर अब घम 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 गरेर खानुपर्छ।
पारी बन हरियो सल्लाघारीले कति राम्रो सुहाएको कालो चस्माले, ओए कति राम्रो सुहाएको कालो चस्माले। पारी बन हरियो सल्लाघारीले कति राम्रो सुहाएको रातो शरीरले, ए कति राम्रो सुहाएको नाइको जुत्ताले। ल हाम्रो गीत कस्तो लाग्यो कमेन्ट गरिदिनु होला एक दुईटा। हिँड्न हिँड भाइ,
नरोकिने
नरोकिकन हिँड है।
नरोकिने केटाहरू चाहिँ गइसक्यो अफरोड। अब पुरै यो पुरै अफरोड हो क्या। अब ऊ दुईजना गइसक्यो, पुरै अफरोड हो।
अब बल्ल आनन्द हुन्छ क्या यहाँ।
यो अफरोडमा त गाह्रै हुने रहेछ एक हातले त। ए घ्यान्द्राङ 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 ऊ गइसक्यो मासला। एक हातले चलाउनु त गाह्रै हुने यार। हेट। ओइ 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 दुई हातले त्यस्तो गाह्रो भयो, एक हातले झन् यो कोक्रो भएन क्या मोबाइल समाउने, नत्र सजिलो हुन्थ्यो। ए यस्तो भए चाहिँ मजा आउँथ्यो नि त होइन। ए यत्तिकै भए त म
मेरो त ब्रेकै लाग्दैन है अगाडि गएर राम्ररी, अप्ठ्यारो हुन्छ।
ए भाइ डर लाग्यो क्या तँलाई?
यस्तो है बाटो, एउटा हातले कन्ट्रोल गर्नु परेर। के भयो ओइ? ओइ सिक्लिन्छ क्या? हिँडै नरोकिकन हिँड है। ओइ एउटा हातले कन्ट्रोल गर्नु परेर है यो यस्तो यस्तो है बाटो। ओइ लामो ठिक। मेरो चाहिँ अन्डाको ठोके है। आया
मैले साइकल किन रोकेँ, भोक लागेर कस्तो भइरहनु। ए जङ्गलमा न पसल छ न केही छ, पुरै एउटा कार चाहिँ देखेँ, एउटा घर रहेछ यहाँ। ओइ मान्छे कराइरह है ओइ इस्टु भाइ। यस्तो भोक लागेन यत्तिको खानु पाइरह होइन। दुई चारवटा टिपेर हामी जान्छु माथि देखाउँछ अहिले। फाइनली हामी चाहिँ ट्याक्कै यो गुप्तेश्वरी बजार आइपुग्यो होइन। यो चाहिँ गुप्तेश्वरी बजार हो। यहाँ चाहिँ टुँडिखेल जत्रो चौर छ। केटाहरू अल्यास तल्यास भइरह।
भोकले मर्न लाएर बल्ल तल्ल पसल भेटेर यहाँ माथि आइरहेको छ। अब सामान त्यहाँ झोलामा
बल्ल पसल भेटेर सामान किनेर अलिअलि पसलमा खाएर ऊ त्यो झोलामा प्याक गरेर ल्याएको छ। अब हामी ट्याक्क अब गुप्तेश्वरी पुग्ने यहाँ रोड रोडै आधी घन्टा छ अरे। अब आधी घन्टामा पुग्छौँ। त्यहाँ गएर अब हामी टक्क खानेछौँ सामानहरू, टक्क ल्याम ल्याप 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 बनाएर। भोकले अनुहारै कस्तो कुच्चा बिरालो जस्तो
अलिकति पाउरोटी खाएर मात्रै अलि पावर आएको।
पाउरोटी खाएर अलिअलि जोस चाहिँ आयो।
त्यहाँ माथिसम्म जाने चाहिँ पावर छ अहिले।
अब गुप्तेश्वरीको बवाल बवाल भ्यू तपाईँहरूलाई देखाउँछु।
जाउँ अब हामीलाई
सो अब हामी हिँड्न लागेको। ल गाइस सबलाई बाई बाई, टाढो। फाइनली अब हामी यहाँ गुप्तेश्वरी उकालो जान लाग्यो होइन। बोतल है, बोतल त्यहाँ चाहिँ पानी पाउँदैन अरे। यहाँ चाहिँ
हजुरबा चाहिँ ठ्याक्कै भेट्नुभयो हामीलाई। यहाँ पानी पाउँदैन अरे क्या।
बाले हामीलाई बाबु पानी पाउँदैन माथि कि पसलबाट ल्यायो कि ल्याएन किनेर भन्नुभयो होइन। पसलबाट पनि ल्याएको थिएन। ल नल्याए भयो, यहाँबाट बोतल भयो, बोतल पानी भरेर जाऊ भन्नुभयो बाले। अब हामी बाको घरमा आएर पानी भर्दैछौँ दुईवटा बोतलमा। बाले सबैलाई यस्तै गर्नुहुन्छ अरे क्या, जो हरेक आउने यात्रुहरूलाई, यो बाटो आउनेहरूलाई पानी जहिले पनि लानु भन्छ अरे क्या बाले। बाले टक्क अब
यो चौतारा बनाएको छ मैले
हजुर
त्यो चौतारा अहिले भेट्नु
बाले बनाउनु भएको माथि चौतारा
ए बाले बनाउनु भएको गुप्तेश्वरीको चौतारा दामी रहेछ ल।
त्यहाँ फोटो देख बालाई देखान, बाले के के बनाउनु भएको यसो भनिदिनु।
ए के के बनाउनु भएको बा?
है।
के के बनाउनु भएको माथि?
माथि के के बनाउनु भएको?
त्यहाँ पिपल रोपेको छ, लाँकुरी पछिटाहरू गरेको छ।
ए
ए धेरै गर्नुभएको रहेछ।
अब जाँदा जाँदै देखिन्छ चौताराहरू, बाटो बाटै।
ए बाटो बाटै। ए
मैले धेरै दुःख गरेको छु।
बाले धेरै दुःख गर्नुभएको थियो।
यो भैरव थानको हो, यो
भैरव थानको?
ए
भैरव थानमा नि मैले चाहिँ पिपल लगाएको छु।
ए बाले धेरै ठाउँमा गर्नुभयो।
त्यहाँदेखि पिपल लाउनु भएको?
पिपल लगाएको छ, हेरिरहँ जस्तो बनाउनु पर्छ भनेको थिएँ, हेरिरहँ जस्तो बनाएको छ त्यहाँ।
ए अहिले त यो त ठुलो भयो होला।
राम्रो रहेछ।
अहिले त यो ठुलो भइसक्यो।
ए
आफैले पानी बोकी बोकी झोलामा पानी बोकी बोकी
ए त्यस्तो मेहनत गर्नुभयो है?
हुर्काएर अहिले यस्तो दुःख गर्ला त कसैले,
गर्दैन।
यो गाह्रो छ अहिले।
बाले धेरै मेहनत गर्नुभएको रहेछ।
यो यो चेतनाहरू कम जस्तो छ, यो जनचेतना अलिक कम जस्तो लाग्छ।
त्यही भएर बालाई भगवान्ले रक्षा गर्नु।
अब यही मेरो यही गाउँको मान्छे मैले गरेको तैपनि हेरिरहन्छ, तैपनि काम गर्दैन, किन होला? यो चेतनाको कम हो जस्तो लाग्छ मलाई।
उनीहरूको तपाईँको जस्तो विचार छैन उनीहरूको सोच विचार।
सोच विचार छैन, किन होला यस्तो? र यो मैले चाहिँ भैरव थानमा लाएँ
मान्छेलाई नि अलि सेवा हुन्छ होइन, आउन हावा खान्छ।
सबैजनाको तपाईँ जस्तै सोच भए अहिले कति राम्रो हुन्थ्यो यो ठाउँ।
हो।
खै त सोच
त्यो पारिपट्टिको वनहरू हुर्का मैले हो, म वनमा काम गर्थेँ, मेरो हातबाट उमारे वन हो यो।
अरू त काट्ने मात्र,
ए अरू त्यो
अरू त काट्ने हो, अरू
आफू हुर्कायो।
नष्ट गर्ने मात्रै क्या,
काट्ने हो, चोर्ने लुट्ने पिट्ने त्यही हो, ठग्ने
रोप्ने जाने होइन, रोप्दा कति दुःख हुन्छ भने थाहा छैन उनीहरूलाई, त्यो नष्ट गर्न मात्रै जाने।
हो। त्यो हुर्काउन त धेरै गाह्रो छ त। त्यहाँ म ध्यान गर्थेँ, त्यहाँ ध्यान गर्थेँ म बाल्यकालदेखि।
ए
त्यहाँ चाहिँ त्यो थाना स्याहार सम्हार गर्ने, आजापूजा गर्ने गरेको थिएँ। त्यो मन्दिरमा ठुल्ठुलो बैठक भयो।
हजुर।
अनि बल्छी गाउँपालिकाको अध्यक्ष, हाम्रो यहाँको अध्यक्षले र यो मन्दिर शक्तिशाली छ, यो मन्दिर झिलिली पार्नुपर्छ भनेको थिएँ। अनि झिलिली पार्यो, अहिले झिलिली भएको छ। शक्तिशाली भगवान् छ, सबैले सेवा गर्न पर्ने
हजुर त्यहाँ छ भगवान् है शक्तिशाली।
त्यस्तो भगवान् छ। मलाई सपना भएर म त्यहाँ ध्यान गर्छु। अहिले बुढो भयो नि जान सक्दिनँ। कुरा गर्छु त्यहाँ धेरै कुरा।
बेला
अस्ति हाम्रो नै यहाँ हेडमास्टरको माथिबाट मान्छे आएर त त्यहाँको पहिला पहिला के के हुन्थ्यो, कस्तो हुन्थ्यो, के के भयो भनेर चाहिँ हाम्रो यहाँ हेडमास्टरले मलाई लिन आयो। लिन आएर भएको कुराहरू त्यहाँ भन्ने। टिभीमा आउँछ भन्थ्यो, खोइ टिभीमा सुन्दिनँ, आउँछ भन्थ्यो, खोइ आछ आछ आएको छैन।
अब हाम्रो यहाँ युट्युबमा आउँछ, अब हामीले भिडियो बनाएको छु, अब
अब आउँछ, हाम्रो आउँछ,
आउँछ,
युट्युबमा यो सब अहिले बोलेको सब आउँछ। अब युट्युब
सब आउँछ।
सबै आउँछ युट्युबमा।
ओहो, ए सुख शान्ति रहिरहोस्, भगवान्को दर्शन गर्न आएर त कहाँ घर
हामीले भिडियो बनाउँदै हिँड्छ क्या, अब यसै भिडियो बनाउँदै। ल हजुरबाले यस्तो राम्रो राम्रो गर्नुभएको रहेछ,
भगवान्ले रक्षा गरोस्, क्षमा गरोस्, सुख शान्ति रहिरहोस्, आँटेका कुराहरू सम्पूर्ण होस्,
बाको आशीर्वाद लागोस्।
बाको आशीर्वाद लाओस् हामीलाई है।
अनि सुख शान्ति रहिरहोस्। यहाँ मेरो सबै आशा कुराहरू छ, मेरो चाहिँ हेर्नेहरू।
बाजे एकदम असल राम्रो रहेछ क्या। यहाँबाट माथि जाने व्यक्तिहरूलाई पानीको व्यवस्था छैन नि त माथि।
एकदम राम्रो मान्छे, धेरै मेहनत गर्ने क्या बाले हरेक।
पानी सानी कसैले चाहिँ रित्तै आएको छ र कसैलाई थाहा छ भने पानी लिएर जानुहोस्, पानी खानुहोस्।
हजुरबाले यहीँ कहाँबाट बोकेर लिएर आएर हजुरबाले नै भरिदिएर पठाइदिन्छ क्या हामीलाई।
हो हो
यहाँ अब हामी यति गयो त्यहाँ पानी तिर्खा लाएर घाम चर्कोमा प्यास लाएर के छटपटेर होइन,
यतिको
हो।
तर बाले पानी लैजानु ल्याउनु भएकै छैन, लैजानु नत्र भन्नुभयो। अब बाले बोतल लिएर नै आयो हामी होइन। बा एकदम
बोतल लिएर पानी लिएर आउनुभयो, ससा भन्नुभयो घर ससा भनेपछि पानी छैन, उता पानी लिएर जानुहोस् भने मैले। त्यो पनि एउटा धर्मकै बाटो होला।
धर्म
पहिला यत्रोमा रोपे, अहिले कत्रो कत्रो यो भैरवीको, यो गुप्तेश्वरीको।
पहिला यत्रो थियो, अहिले कत्रो भयो होला झनै बाले बनाउनु भएको।
यो एउटा कुरो नि बाबु, अब त्यहाँ चाँडा सपना के भन्यो भने भगवान् थानले यहाँ चाहिँ मलाई एउटा मन्दिर बनाइदियो हुन्थ्यो अगाडि भन्यो सपनामा।
हजुर
हजुर।
अनि मैले चाँडा पिल्लर ल्याएर यहाँ बनाएको थिएँ सानो के अरे मन्दिर।
हजुर
अनि अहिले ठुलो बजेट पऱ्यो, बाजेले बनाएको मन्दिर अब भत्काएर हामी बाजेले थला चाहिँ बनाउनु लागेको छ भन्यो।
हजुर
अनि अहिले ठुलो मन्दिर फेरि मैले उहाँले अराएकै ठाउँमा फेरि ठुलो मन्दिर खडा भएको छ।
ए सुरुमा भगवान् तपाईँलाई भन्नुभयो त्यो मन्दिर बन्नुभन्दा अगाडि।
ए
ए
अनि त्यही अब राजनीतिक दलका मान्छेहरूले त्यही थलोमा अहिले चाहिँ फेरि मन्दिर अर्को ठुलो अर्को बनाएको छ।
तपाईँले गर्नु नभए अहिले त्यहाँ हुन्थेन है त्यस्तो।
ए
त्यस्तो मैले जे जे गरेको छु त्यहाँ त्यही त्यही भएको छ।
ए
यो मन्दिर शक्तिशाली छ, सबैले दया माया गर्नुपर्छ, सबैले चाहिँ आउने जाने हुन्छ, सबैले रक्षा गर्छ, भगवान् शक्तिशाली छ। यो मन्दिर झिलिली पार्नुपर्छ भनेको थिएँ के अरे बैठकमा, र तपाईँकै पाला झिलिली पार्ने भन्यो।
हजुर
म त जोगी जस्तो भएर आएको थिएँ, काट्नुहोस् भन्यो। मेरो एउटा माग छ, अब यो वनलाई एउटा डिएफओ साहबलाई अस्ति अफिसमा जाँदाखेरिमा सँगै यसरी बसेर फोटो खिचेको छ।
हजुर,
त्यही फेरि उहाँलाई चाहिँ ल्याएर फेरि वनमा, यहाँ वन पनि हुर्क्यो, मेरो दारी पनि हुर्क्यो। अब यो फेरि यहाँको फोटो खिच्नु पऱ्यो हजुर भन्न आँटेको छु डिएफओ साहबलाई, डिएफओ साहबलाई।
ए हुन्छ ल, त्यो नि गर्नु पर्यो। बाबाको हरेक कामहरू भइरहेछ होइन, हरेक भइरह।
बाको हरेक इच्छा पुरा हुँदो रहेछ।
अब यो नि भइहाल्छ नि,
सुख शान्ति भइरहोस्।
भगवान्ले नि
यहाँ दर्शन गर्न आएछ बाबुहरू,
बाको चाहिँ आशीर्वाद
बाको
सुख
लागोस् हामीलाई,
आशीर्वाद लागोस्।
शान्ति रहिरहोस्, चिताएको कुरो भरिपूर्ण होस्, सुख शान्ति रहिरहोस्।
बाको आशीर्वाद लागोस्।
भगवान थानले रक्षा गरून्, क्षमा गरून्, सुख शान्ति रहिरहोस् है बाबु।
हस् हस्,
हस् बा।
ल धन्यवाद।
त्यही नै हो मानवता भन्ने। अब बाले त्यो भन्नुभयो होइन, बा जस्तो असल व्यक्ति हुनु पर्यो क्या मान्छे
बा जस्तो हुन पऱ्यो सबैजनाको मन होइन, सफा हुन पऱ्यो कि।
हो
मन सफा भयो भने मात्रै राम्रो हुन्छ कि सबैजना।
हरेक।
हो नि,
मन नराम्रो हुने कोही कोही यो बिगारिदिन्छु, राम्रो चिज देख्नै नसक्ने कोही हुन्छ नि त होइन बा?
हो हो हो
राम्रो गरेको अरूले देख्न सक्दैन नि त।
ए बाबु हो नि। अब म भगवान्ले देखिरहन्छ, हेरिरहन्छ, उहाँ हेरिरहन्छ, त्यसै लागेको छैन।
माथिबाट भगवान्ले जसले जे गर्छ सब देखिरहन्छ।
उहाँ पनि कहिले तर्किने कहिले दर्किने त्यसै लागेको छैन।
अहिले बाको मन पहिलादेखि सफा भएर पो भगवान्ले अहिले आएर भन्नुभयो र यस्तो भयो त होइन।
हो हो हो
नराम्रो मन हुनेको भगवान्ले हेरिरहन्छ क्या, त्यो बासै गर्दैन होइन।
अनि हो पानी दिनु पर्यो बाबा है।
हस् हस्।
नाङ्गे आछ बडा है, कहाँ जाने होला घाममा भने मैले।
हामी त त्यस्तो उकालो आएर पसिनै पसिनाले लुगा सब भिजेर अनि लुगा फुकालेर आएको।
ए पसिना टप टप चुहिएर उहाँ 7 बजे निस्कियो मान्छे, यहाँ 1 बजे आइपुग्यो।
7 बजे
हजुर
7 8 9 10 11 12 1 6 घन्टा लाग्यो हजुरको।
यहाँको गतिविधि सबै बताइदिन्छु हजुर म, यहाँको बताइदिन्छु। लगेर टिभीमा आयो भने हामीले पनि हेर्नु पाउँछ।
बा अब यो टिभीमा आउँछ बा।
टिभीमा अहिले पनि आउँछ त,
टिभीमा।
आउँछ
अब यो आज भिडियो गरेँ, अब बेलुकातिर आउँछ बा।
आउँछ
आउँछ।
अहिले बोले
आउँछ सबै आउँछ।
अहिले बोला सब आउँछ।
हो।
ल बा धन्यवाद है।
ल सुख शान्ति रहिरहोस्,
ल
हस् बा, हस्
आँटेको कुरो सम्पूर्ण होस् है, मनले चिताएको कुरो पुगोस्, बिहाबारी चाँडै होस्, इमान्दारी केटी परोस्, सुख शान्ति होस्, आँटेको कुरो सफल होस् भगवान्।
ल हस् बा। ल बा अहिले हस् बा, बाको आशीर्वाद चाहिँ लागोस् हामीलाई।
हस् बा, धन्यवाद बा।
ल
ल
ल धन्यवाद है बा।
ल
ल हामी चाहिँ गएर आउँछौँ।
अहिले हामी मासतिर घुमेर आउँछु।
ल ल ल।
ल बा चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ। हामी यहाँबाटै हिँडिरहेको थियो, पानीको व्यवस्था छैन रहेछ नि त माथितिर, अनि बाले चाहिँ यहाँनिर छ, यहाँबाट लैजाऊ भन्नुभयो।
सबै यात्रुहरूलाई यस्तै गरिदिन्छ, पानी ल्याउने बिर्सिने यात्रुहरूलाई सबैलाई लैजानु, बाटोमा पानी छैन भन्नुहुन्छ अरे।
बाटो राखेको छु मैले पानी त्यहाँ उभाएर खानिराखेको छु त्यहाँ पनि।
हजुर
ए
ए
ल अब चाहिँ हामी यहाँबाट अब माथितिर निस्किनु पर्ने हुन्छ, माथितर्फ। अब ल फाइनल्ली हामी तिनजना चाहिँ बल्ल तल्ल बल्ल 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 गर्दा गर्दै फाइनल्ली हामी चाहिँ गुप्तेश्वरी आइपुग्यो है।
अब माथि पुग्यो, गुप्तेश्वरी आइपुग्यो है।
गुप्तेश्वरीको भ्यू है यो चाहिँ पुरै डाँडा क्या।
7 बजे निस्किया मान्छे 1 बजे, कोहीको कसले सक्ने 1 बजे आउन? 7 बजे निस्किया मान्छे त्यही नि साइकलमा अफरोड, भोको पेटमा केही नखाइ
7 बजे निस्केर 1 बजे आइपुग्यो, त्यही नि साइकलमा। बाइकमा त गाह्रो हुन्छ, झन् हामीले साइकलमा कति धकाल्दै आयो, कति उ त्यो गऱ्यो, लुगा खोलेर पुरा पसिनाले भिजिसक्यो क्या लुगा।
उता जानु पर्यो।
निचाऱ्यो भने एक बाल्टी निस्किन्छ होला। अब हामी चाहिँ गुप्तेश्वरी चाहिँ ठ्याक्कै कहाँ हो भने एक्ज्याक्टली ऊ त्यहाँ अगाडि हो। अब यो चाहिँ यहाँको भ्यू खतरा छ। अहिले पछि यो डाँडातिर पनि देखाउँछु तपाईँहरूलाई कस्तो छ यहाँको भ्यू। अब हेर्नु होला, ऊ गइसक्यो। ल जम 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 हिँड हिँड। फाइनली हामी चाहिँ गुप्तेश्वर आइपुग्यो। अब यहाँ चाहिँ सिधा छ क्या, अब यहाँ चाहिँ यति चाहिँ मजा रहेछ क्या, सिधा बाटो। हामी चाहिँ कहाँ आइपुग्यो भने अघि त्यहाँ तल हाम्रो बा भेटेको थियो नि त, त्यहाँ तल बा भेट्नु भएको थियो नि त पानी दिएको, त्यो बाले रोप्नु भएको पिपल बोट चाहिँ यही हो है। यी दुईवटा टक्क हाम्रो बाले रोप्नु भयो, यस्तो राम्रो भइसकेको छ क्या। अघि फोटोमा त सानो थियो नि त, यत्रो ठुलो भइसकेको छ क्या। यी आमा यत्तिको गरेर चाहिँ त्यो बाले गरेर नै बनाएर रहेछ कि यो नाम चिनिएको रहेछ। बाले गरेर नि यो गुप्तेश्वर भन्ने ठाउँको नाम चिनिएको रहेछ। गुप्तेश्वर फेरि कस्तो तपाईँहरूलाई देखाऊँ। ला बन्द गर्ने एकचोटि, 1 2 3 गो। आमा इस पुरै डाँडा क्या, यस्तो भाइब्स क्या। यसो त्यहाँ अगाडितिर चमेरो समेरो आउने त्यो गुफा सुफा छ होइन, त्यहाँ पूजा गर्ने गुफा सुफा, भगवान्ले बास गरेको ठाउँ क्या त्यहाँ।
त्यहाँनिर चाहिँ अब हामी जानुपर्ने हुन्छ। सबजना यहाँ रेडीमा रेडी छ है, रेडी।
बवाल भ्यू छ यता।
साइकल एउटाको चाहिँ यसको चाहिँ पछाडिको ब्रेकै उड्यो, यति लाग्दैन त्यसको। यो दुईजना, यो दुईवटा मात्रै अब राम्रो छ। अब यिनीहरूको नि उड्ने बेर छैन, राम्ररी कस्याएन चाहिँ यसको चाहिँ उडिसक्यो। यो गोटी सोटी नट हुन्छ नि, यो नटको पुरै निस्किसकेको छ क्या। अब यसलाई चाहिँ अब हामीले बिस्तारै लगेर अब त्यही बनाउने ठाउँमा गएर, यो लिएको ठाउँमा गएर क्या, त्यहाँनिर गएर बनाएर अब फेरि चलाउनु पर्ने हुन्छ। ल, फाइनली हामी चाहिँ यहाँ गुप्तेश्वर चाहिँ आइपुगिसक्यो होइन। हामी चाहिँ के गर्नु ला भने अब चाहिँ यहाँ टक्क भ्यू हेर्दै, यो पुरै भ्यू हेर्दै अब हामीले खानासाना केही खाएन, खाजा लिएर आएको झोलामा।
भोक लागिरह, अब टक्क खानुपर्छ।
ल भाइ खाजा झिक्दा अब हामीले यहाँ खाजासाजा लिएर अब खाजासाजा खाएर अब तल फेरि एउटा खतरा है फेरि के भने तल चाहिँ गुफा छ, त्यो गुफामा चाहिँ अब तपाईँहरूलाई सब देखाउँछु त्यहाँको डिटेल।
गुप्तेश्वर भ्यू पनि देख्यो, यहीँबाट देख्छ मन्दिर, देखाएन हौ त्यहाँ।
ऊ त्यो तल मन्दिर छ नि, एकछिन है म जुम गर्छु। ऊ यो तल मन्दिर छ यहाँ अलि राम्रो देखाएन, त्यहाँनिर गुफा छ क्या एउटा, त्यहाँनिर गएर चाहिँ तपाईँहरूलाई देखाउँछु। यस्तो राम्रो ठाउँहरू, सिँढी सिँढी रहेछ कि त्यहाँदेखि तलसम्म साइकल कुदाउने ठाउँ नै रहेछ। तर यो साइकलको ब्रेकै उड्यो क्या, नत्र कुदाउने सोचिरहेको थियो। अब चाहिँ हामी यहाँ
खाना खानुपर्ने हुन्छ।
खाजा चाहिँ के भने एउटा भुजा ल्याएँ, अनि तिनवटा पिरो चाउचाउ,
अनि
मान्छे जति हो त्यति चाहिँ
टाढा चल्छ।
अनि एउटा चाहिँ नर्मलवाला चाउचाउ। वाइ वाइ सबजना थकी अवस्थामा छ कि, हात सात पुरै रातो भए, या डल्लो भइसक्यो हात।
यहाँ हेर्न, यहाँ देखाइन, यहाँ देखाइन।
भातको सट्टा यही हो क्या अब हाम्रो लागि भात, आजको डिनर चाहिँ यही हो। अब हामीले यो खाएर अब यो अलि एनर्जी बढाएर अब तलतिर जानुपर्ने हुन्छ गुफानिर। ल चाउचाउ फुटाइरह है यहाँ।
टेस्ट हान्नु नि यहाँ।
यो चाउचाउ पिरो चाउचाउ चाहिँ किन ल्यायो भने पिरो चाउचाउको टेस्टै छुट्टै हुन्छ क्या भुजामा।
ल यसरी घोलेर हामीले चट्ट चटपट मट मट गम गम खाइन्छ। अब रातो बनाएर चटपट जस्तो।
ल यति खाएपछि त हामीलाई त खाना खान पर्दैन। अब यत्रो स्ट्रगल गरेर आयो नि त, अब फल पाउने हो कि हामीले। यहाँ फल भने हाम्रो यो बिउहरू अब ल सबले हान्छ कि। ल कस्तो रहेछ हेरौँ। बाबा
अमिलो भएको।
यस्तो भोक लाग्यो कि होइन, देखाउन मात्रै नसक्यो क्या यो भोकलाई। अमिलो भयो भने त बेस्ट हुन्छ है, अमिलो समिलो भए त खतरा हुन्थ्यो। हामीले चाहिँ खाजासाजा खाएर नि अब माथितिर जानु चाहिँ त्यो फल टिपै खाएको चाहिँ यहाँ टिप्नुपर्छ है, जताभावी फाल्नु हुँदैन है। यहाँ खाने मान्छेहरू हुन्छ नि त, यहाँतिर फाल्ने रहेछ क्या, धेरै फोहोर देखिरहेको यहाँ। सबले यस्तो एउटा ठाउँमा यहाँ त्यहाँ माथि डस्टबिन राखिदिए, यो यहाँतिर खाएर टक्क डस्टबिनमा हालिदिनु होला सबले, त्यही रिक्वेस्ट गर्छु है। त्यहाँ माथि डस्टबिन चाहिँ त्यहाँ राख्दै। ओपरै पिरो भयो क्या, ओठहरू पुरै पोलिरह। अब तल गएर देखाउँछु तपाईँहरूलाई तल गुफामा। फाइनली हामी चाहिँ गुफा जानको लागि चाहिँ यहाँ सिँढी यस्तो दामी रहेछ सुविधा। पहिला चाहिँ यहाँ सिँढी थिएन एउटा नि, अहिले चाहिँ नयाँ बनाएको रहेछ क्या, भर्खर भर्खर भनौँ, धेरै भएको रहेछ, एक वर्ष जति भएको रहेछ बनाएको यो सिँढी चाहिँ। तलसम्म छ क्या, उता तलसम्म सिँढी पुरै तलसम्म छ। फाइनली हामी चाहिँ यस्तो घाममा तात्तिँदै यहाँ आइसक्यो। अब यही मन्दिर छ नि यहाँनिर अगाडि, यही मन्दिरभित्र चाहिँ गुफा छ क्या एउटा रहस्य त्यो गुफाको।
फाइनली आयो,
कतिको तलसम्म रहेछ हेरौँ है, यहीँबाट छिर्ने भित्र।
आइपुग्यो हामी।
आमा ओ अनएक्सपेक्ट। ए
त्यहाँ गएर यो चाहिँ मन्दिरको गुफा एकछिनको
बाहिरबाट चाहिँ यस्तो छ कि गुफा जस्तो पनि लाग्दैन बाहिरबाट हेर्दाखेरि चाहिँ।
दामी छ यो।
सब पुरा होस् हाम्रो इच्छाहरू। यता घन्टी बजाएर रहेछ, आमा अँध्यारो रहेछ। अब यहाँ बत्ती बालेर जानुपर्ने हुन्छ हामीले। चमेरो गुफा, यो चाहिँ गुप्तेश्वरको पहिलादेखि नै रहस्य गुफा हो है। यो चाहिँ यहाँनिर चाहिँ भगवान्ले बास गरेको हो क्या यहाँ। टक्क जुत्ता
कोही छैन भनेर यस्तो गर्नुहुन्न, सबैले गर्नु है।
यहाँ बोट टाँसिनु पर्ने क्या जुत्ता फुकाल्ने।
यस्तो लापरवाही चाहिँ कोहीले नगर्नु होला।
म जाने फुकाल, टक्क जुत्ता अब फुकालेर जानुपर्ने हुन्छ। हामीले चाहिँ जुत्ता सुत्ता खोलेर नि सबको खुट्टा खाली भइसक्यो।
यो मन्दिरबाट भित्र छिर्ने हो।
यो भित्र छिर्न चाहिँ जुत्ता लगाएर छिर्नु हुँदैन रहेछ। ल जुत्ता गरौँ।
ल भगवान् रक्षा गरौँ।
ए यहाँनिर सुरुमै यस्तो छ है, भित्र कस्तो डर लाग्दो छ त है।
ट्याक्क यस्तो छ है।
केही देख्दैन त, एउटा लाइट ल्याउनु पर्ने रहेछ। उही खोला हो कि हो यहाँ?
लाइट बल्छ त्यहाँ हेर्दा।
लाइट बाल्दो भाइ, पुरै अँध्यारो छ।
बल्छ। लाइटै छ जस्तो। त्यहाँ हेर्दैछु भाइ, त्यहाँ छैन।
त्यहाँ बाहिरतिर हेर्न
त्यसरी गुफा टक्क यहाँ चाहिँ एकदम अन्धकार रहेछ क्या, कोही अब मान्छेहरू प्रायः वर्ष वर्षमा आउँछ नि त, त्यही भएर नि होला।
केही देख्दैन। केही देखेन यहाँ। खै त के कस्तो यहाँ, केही देख्न पाएन,
यहाँ चाहिँ यस्तै यस्तै ढुङ्गाको मूर्तिहरू छ ट्याक्क।
राम्ररी देखेन कि।
पुरा ओडार छ माथि चाहिँ
ओ यहाँनिर के सेप चाहिँ रहेछ कि यसमा, के को सेप?
ढुङ्गाको होइन। यो के हो यो होइन, पुरा दामी रहेछ।
पूजा गर्छ क्या?
यहाँ चाहिँ अब मान्छेहरू वर्षमा एकचोटि आउँछ नि त पूजा सुजा गर्नलाई।
ए दामी रहेछ यहाँ चाहिँ।
अब यहाँ टिका सिका लाउनु पर्ने हुन्छ।
यहाँ तल कस्तो हेरौँ न, ए पुरा यस्तो छ।
अब यहाँ दुलोबाट छिर्नुपर्छ अहिले हामी।
कुन दुलो? दुलो छ हो?
यहाँ दुलो छ, दुलोबाट छिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ वर्षमा एकचोटि मान्छेहरू आउँछ, त्यही भएर अहिले खासै हुँदैन नि त।
यहाँ मन्दिर छ, यहाँ जान मिल्छ मिल्दैन तल?
यहाँ मन्दिर मिल्छ,
ए यस्तो छ यहाँ।
रक्षा गरौँ।
यो चाहिँ गुफाभित्र है। यहाँ माथितिर चमेरो नि होला। आइज आइज बाबु, अगाडि न अगाडि आइज त। ओ यहाँ सेपहरू यही हो क्या रहस्य यहाँको।
हेरौँ के के को यो।
के बिस्तारै आइज है। ल ल अगाडि हिँड त, अगाडि हिँड अगाडि। डेन्जर रहेछ ठाउँ। हिँड्न भने अगाडि
यहाँबाट छ है ल साथीहरू, यहाँबाट पल्छ, यहाँबाट पलबाट छिर्ने, यहाँबाट यहाँ त्यसरी बल्यो,
पल्छ त्यहाँ। यहाँ जाने बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ कि यहाँ।
सबै इच्छा पुरा हुन्छ अरे।
ओ निहुरेर जानुपर्छ यहाँ।
यसलाई
छिर छिर यहीँसम्म हो पल।
यहाँबाट छिर्न पर्ने हुन्छ।
यहाँबाट छिरेर चाहिँ बाहिर निस्क्यो भने मागे सब कुरा हुन्छ। ढुङ्गा ढुङ्गामा के के को आकार छ है, खतरा खतरा रहेछ यहाँ। यस्तो ढुङ्गा यहाँ गुफा। बिस्तारै हिँड्ने, टाउको ठोकेला। यहाँ माथि पानी चुहिने रहेछ यहाँ।
अब हामी चाहिँ यो दुलोबाट छिर्न पर्ने हुन्छ। यहाँसम्म त आए, हेर्ने यस्तो चिप्लो छ है,
यहाँ माथिबाट चाहिँ पानी खस्ने रहेछ।
खुट्टा होला त्यो।
ओ यहाँ हेर्न कस्तो दामी, के हो यो?
त्यो त भयो।
ओ ढुङ्गामै खतरा आकार बने हेर्न, डेन्जर रहेछ यहाँ। फाइनली हामी चाहिँ गुफाबाट पनि बाहिर निस्किन लागिसक्यो।
अब यहाँबाट छिर्न पर्ने हुन्छ, यहाँ छिर।
पानी रहेछ यहाँनिर चाहिँ।
ए पानी रहेछ।
यहाँ मोटो मान्छेहरू छिर्दैन होला है यहाँ। यहाँ छिर्न पर्ने हुन्छ। ओहो यी लुगा पुरै भिज्यो यार भित्रबाट छिरेर आउँदा।
यहाँ हेर्न,
ए यहाँनिर रहेछ, यहाँ चाहिँ पुरै भित्र बाहिरबाट हेर्दा चाहिँ त्यस्तो खासै देख्दैन, भित्र चाहिँ रहस्य डेन्जरै छ होइन, गम्भीर छ त्यहाँ।
कट्टु निचाएर हेर्ने,
एकदिन त्यहाँ हजुरबालाई ल्याएरै सोध्नुपर्छ यो सबै कुरा होइन, सबैजना छिर्छ कि।
त्यहाँ पानी यस्तो आउँदै पुरा भिज्यो,
त्यहाँ लास्टमा निस्किने बेला चाहिँ पानी रहेछ कि, कट्टु सब भिजिसक्यो, पानी चुहिरह।
पुरै कट्टी भिजे।
ल हामीले यहाँ गुफा नि हेऱ्यो, अब माथि त्यो झन्डामा नि हेर्न जानुपर्ने हुन्छ एकचोटि।
फाइनली अब हामी चाहिँ यहाँबाट निस्क्यो, यिनी सर जाँदैछौँ हामी यो भ्यूमा।
झन्डै खसेन रे। आज चुरा चुरा हुन्छ। ल यसले चाहिँ टक्क सरर लिएर हिँडिरहेको छ हामीले गाइस। आनन्द ताली भ्यू दामी छ क्या यताको। ए उहु, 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 उहु। ल अब यहाँबाट चाहिँ बोकेर लानुपर्ने हुन्छ।
चाहिँ फाइनली अघिको डाँडा नै आइसक्यो। अब यहाँबाट कहाँ जान लाग्छु भने उयो माथि छ नि त्यो डाँडा, त्यहाँनिर चाहिँ खतरा रहेछ कि त्यो झन्डा गाडेको रहेछ। त्यहाँनिर गएर एकछिन चिसो हावा लिएर भ्यू पुरै भाइब्स लिएर एकछिन देखाउनु छ तपाईँहरूलाई नि कस्तो छ। त्यहाँबाट भ्यू चाहिँ खतरा देख्छ अरे, म नि गएको छैन अहिलेसम्म। उ त्यो चाहिँ अगाडि गइरह। ओ छिटो भाइ, अब माथि गएर अब देखाउँछु तपाईँहरूलाई। पुरै स्या स्या भइसक्यो हाम्रो राष्ट्रिय गाई। क्या दामी देखायो यार। के छ
राष्ट्रिय गाई हेलो।
अब यता? ऊ आमा कति क्युट। ओहो बाछो। यहाँको भ्यू चाहिँ डेन्जर रहेछ है।
ओ दामी भ्यू ल,
के हो भने चाहिँ यहाँको भ्यू पो यस्तो खतरा रहेछ कि यहाँ।
यस्तो बवाल भ्यू हो।
त्यही माथि हो त यहाँ
कुद्दै आएको त झन् है, नेपालको झन्डा धरिरह्यो, राष्ट्रिय झन्डा
हाम्रो राष्ट्रिय झन्डा नेपालको फरफराइरह है।
नेपाली हामी
रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे।
नेपाल।
यहाँको चाहिँ डेन्जर छ भ्यू, वरिपरि चारैपट्टि देख्छ यहाँबाटै, चारैपट्टि डाँडै डाँडा हरियाली। यहाँको भाइब चाहिँ एकदमै दामी छ। गुप्तेश्वर चाहिँ धादिङ आए बेला गुप्तेश्वर चाहिँ सबले भिजिट गरेर जानु होला। ठाउँहरू यस्तो देख्न सक्नुहुन्छ, पुरै दामी क्या यस्तो। ल अब हामीले डाँडा साँडा हेरिसक्यो। फेरि कस्तो छ भने यहाँ चाहिँ एउटा रहस्य देखाउँछु। यो डाँडाहरूमा के नोटिस गर्नुभयो तपाईँहरूले? यो सब ढुङ्गा ढुङ्गा छ नि, कस्तो आकार आकारले मिलेर बनेको क्या यो सब ठाउँमा क्या, डाँडै डाँडामा क्या। बाख्राहरू यहीँ चर्ने रहेछ यी, कस्तो राम्रो देख्ने कि। यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ, सबजना भिजिट गरिदिनु होला यहाँको भ्यू, गुप्तेश्वर भन्ने ठाउँ। फेरि गुप्तेश्वरबाट त्यहीँ अगाडि भएर मन्दिर भन्ने छ, मन्दिरको दर्शन नि गर्न पायो। यहाँ यस्तो राम्रो ठाउँ घुम्न नि पायो क्या। ल यहाँ चाहिँ अब हामीले फोटोसोटो खिचेर जानुपर्ने हुन्छ। अब यहाँ के हुन्छ भने यो नेपालको झन्डा देखेपछि त हामीलाई कन्ट्रोलै हुँदैन। अब एउटा गीत गाउन पर्ने हुन्छ
देशको लागि त हामीले त केही न केही त मनमा अड्डा छ। यो देश हो नि त हाम्रो देशको लागि, यो देखापछि त हाम्रो मनमा त अनेक केही न केही त आउन आउन लाग्छ जस्तो हुन्छ यो देखापछि।
देशको लागि चाहिँ एउटा गीत है।
त्यही भएर हामी आउँदैछौँ, अब निकालिदिन्छु।
ल सबले छातीमा हात राखौँ, सबैजनाले हेर्ने जति सबले छातीमा हात राखौँ।
सबले छातीमा राख्ने, आफूहरूले बुझ्छ ल है।
ल ल 1 2 3 को।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अर्चला, वीरहरूका रगतले स्वतन्त्र अर्चला, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अगन तारो प्यारो हाम्रो मातृभूमि नेपाल, बाउ जाति भाषा धर्म संस्कृति छन् विशाल, अग हामी राष्ट्र हाम्रो जय जय नेपाल।
सय ठुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका सम्पदाको अर्चला, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाडी, अगनायो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति सबिस, अगनामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबले माया सपोर्ट गरिदिनु होला, सबलाई
सबले छातीमा हात राख्नुभयो होला। ल सबले अब यहाँ राष्ट्रगीत है, यो चाहिँ माया छ है सबलाई।
नेपालको लागि माया गरिदिनु है, सबले माया सपोर्ट है, अल एभ्री वान।
ल अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। ल गुप्तेश्वर आउँदाखेरि त यतिको भाइब चाहिँ चाहिन्छ है। फाइनली हामी चाहिँ गुप्तेश्वरबाट नि फर्किसक्यो होइन। एउटा साइकलको दुइटै ब्रेक गयो, एउटाको चाहिँ चेन हुन्छ नि तलको सब गइसक्यो क्या। उयोले चाहिँ डढाउँदै लागिरह, त्यो चाहिँ अगाडि गइरह, त्यो चेन सेन केही छैन। घाम कस्तो दामी लाग्यो भने हेर्न, हेर्न तपाईँ कस्तो दामी देख्नुभयो होला तपाईँहरूले, घाम कस्तो दामी आयो क्या। उतापट्टि शीतल थियो, घामसाम केही थिएन, यता आएको त आमा पुरै चम्के जस्तो भइरह्यो क्या। ल अब हामी चाहिँ अब धादिङ गएर यो साइकल साटेर जानुपर्ने हुन्छ। ल आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लागेमा subscribe and like share comment गरिदिनु होला सबले।
माया सपोर्ट गरिदिनु होला, bell icon share दबाइदिनु होला।
ल यति भन्दै आज बिदा हुन चाहन्छु है। जय नेपाल भन्। हस् त, जय नेपाल।
जय नेपाल।